नमस्कार सबैजनालाई। भोट हाल्न रेडी हुनुहुन्छ होला नि? भोटर कार्ड त छ नि? अनि उम्मेदवार चिन्नु भएको छ कि नै? पहिलो हुने निर्वाचित हुने प्रत्यक्षतर्फका उम्मेदवारको बारेमा यहाँ भन्न गइरहेको छु। म मेरो क्षेत्रको भन्न गइरहेको छु। हामी प्रदेश रोज्छौँ गण्डकी, त्यसपछि जिल्ला कास्की, क्षेत्र नम्बर 2, प्रतिनिधि सभा क्षेत्र नम्बर 2। यहाँ लिस्ट आइसकेको छ। पहिला रश्मि आचार्य हुनुहुन्छ गैरे गाउँदेखि। उहाँ नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको उम्मेदवार हुनुहुन्छ, चुनाव चिन्ह सूर्य। त्यसै गरी माधव प्रसाद बास्तोला हुनुहुन्छ पोखरा फुलबारीदेखि, नेपाली काङ्ग्रेस रुख। त्यसै गरी हेमबहादुर थापा पराजुली हुनुहुन्छ भोटे पोखरीदेखि, नेपाल कम्युनिस्ट पार्टी पाँच कुने तारा, नेकपाबाट हुनुहुन्छ। त्यसै गरी उत्तम प्रसाद पौडेल हुनुहुन्छ इन्डोर नोटिफिकेसन, रूपा गाउँपालिका, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी। त्यसै गरी हेमजङ गुरुङ हुनुहुन्छ लमजुङदेखि, राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा हलो। त्यसै गरी विनिता अबाल हुनुहुन्छ भक्तपुरदेखि, नेपाल मजदुर किसान पार्टी, चुनाव चिन्ह मादल। त्यसै गरी दीपक भण्डारी हुनुहुन्छ पोखरा घारीकुलोदेखि, प्रगतिशील लोकतन्त्र पार्टी, फुलेको एकल आँखा। त्यसै गरी ओलबहादुर गुरुङ हुनुहुन्छ रूपन्देहीदेखि, मङ्गल नेसन अर्गनाइजेसन, कुखुराको भाले उहाँको चुनाव चिन्ह। त्यसपछि ख्यामबहादुर गुरुङ हुनुहुन्छ स्याङ्जादेखि, नेपाल जनमुक्ति पार्टी, चुनाव चिन्ह घर। त्यसपछि ज्ञानराज गुरुङ हुनुहुन्छ स्याङ्जादेखि, नेसनल रिपब्लिक नेपाल, उडिरहेको मौरी। 10 जनाको हामीले भनिसकेका छौँ, 17 जना हुनुहुन्छ टोटल। र हामी अर्को पेजमा जान गइरहेका छौँ। यो पेजको पहिलो नम्बर हुनुहुन्छ प्रेमबहादुर थापा, बागलुङदेखि हुनुहुन्छ, नेकपा माओवादी, गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल उहाँको चुनाव चिन्ह। त्यसै गरी कुशल गुरुङ हुनुहुन्छ रानीपौवादेखि, उहाँ उज्यालो नेपाल पार्टीबाट हुनुहुन्छ, बलिरहेको बिजुलीको चिन्ह, उज्यालो नेपाल पार्टी। त्यसै गरी निरञ्जन कोइराला हुनुहुन्छ चिप्लेढुङ्गादेखि, उहाँ स्वतन्त्र उम्मेदवार, चुनाव चिन्ह मसी। अर्को स्वतन्त्र उम्मेदवार हुनुहुन्छ निर्दोष विक्रम पौडेल छोरेपाटनदेखि, उहाँको चुनाव चिन्ह क्यालकुलेटर। अर्को स्वतन्त्र हुनुहुन्छ रामचन्द्र आचार्य गैरा गाउँदेखि, उहाँको चुनाव चिन्ह हेलमेट। त्यसै गरी बसन्तराज घिमिरे हुनुहुन्छ, उहाँ पोखरा बडालथरदेखि स्वतन्त्र, उहाँको चुनाव चिन्ह ट्रफी। त्यसै गरी विष्णुप्रसाद तिवारी हुनुहुन्छ पर्वतदेखि, उहाँ पनि स्वतन्त्रबाट हुनुहुन्छ र उहाँको चुनाव चिन्ह छ त्रिभुज। हस्, धन्यवाद।